मानव अंग मिर्गौला बेचबिखनमा संलग्न 7 जनाको गिरोहलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरी मानव अनुसन्धान बेचबिखन ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। भारतको नयाँ दिल्लीमा बसेर सो गैरकानुनी कार्यमा नायकीको भूमिका निर्वाह गरिरहेका सिन्धुपाल्चोकका श्यामकृष्ण भण्डारीलाई महेन्द्रनगरबाट र उनको सहयोगीको रूपमा रहेका सुजन भारतीलाई वीरगञ्जबाट पक्राउ गरी सङ्गठित अपराध अन्तर्गत कारबाही अघि बढाइएको ब्युरोका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक कृष्णप्रसाद पङ्गेनले जानकारी दिए। सो गिरोहले पैसाको प्रलोभनमा पारेर काठमाडौँ, नुवाकोट, काभ्रेपलाञ्चोक, धादिङ लगायतका सर्वसाधारणलाई भारतको नयाँ दिल्ली लगेर गैरकानुनी रूपमा मृगौला झिकी बिक्री गर्ने गरेको पाइएको पनि प्रहरीले जनाएको छ।
को दिल्लीमा लगेर नेपालीहरूको अङ्ग झिक्ने र त्यहीँबाट अङ्गको कारोबार गर्ने, गैरकानुनी अङ्ग झिकेपछि त्यहीँबाट कारोबार गर्ने भन्ने हामीले अनुसन्धानको क्रममा सूचना पायौँ, अनुसन्धानको क्रममा पत्ता लाग्यो। त्यसपछि हामीले अपरेसन सिल्ड भनेर एउटा गैरकानुनी अङ्ग प्रत्यारोपण अथवा गैरकानुनी अङ्ग झिक्ने मानिसको चाहिने जीवन रक्षाका लागि अपरेसन सिल्ड भन्ने त्यसलाई नाम दिएर यसको अनुसन्धान अगाडि बढायौँ।
सो गिरोहलाई सङ्गठित अपराध ऐन अन्तर्गत कारवाही प्रारम्भ गरिएको पनि प्रहरीले जनाएको छ। सो ऐन अन्तर्गत मानव बेचबिखन र गैरकानुनी रूपमा अङ्ग बेचबिखनमा संलग्नलाई 10 वर्ष कैद र 2 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था रहेको पनि प्रहरी वरिष्ठ उपरीक्षक पङ्गेनीले बताए।